राम्रो देखेको छु कि छैन? ल अब फेरि हामी सेट 6 तिरको क्वेसनहरू चाहिँ सल्भ गर्नतिर लागौँ है। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना पनि गर्दछु। अनि नबिर्सिकन च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। र तपाईहरुलाई धेरै धेरै धन्यवाद है, हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। र त हरेक दिन फेरि फेरि भिडियो बनाइरहनु मन लाग्छ। धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र ढिला नगरी हामीले करिब आजको यो भिडियोमा पनि करिब 20वटा प्रश्नहरू सल्भ गर्नेछौँ। यो ग्रामर मात्रै छुट्टै पढेर, मिनिङ मात्रै छुट्टै पढेर भाषा त्यति राम्रो बन्दैन। अनि अब पढ्नु त त्यो त छँदैछ, पढ्नु नै पर्यो, तर चाहिँ प्लस क्वेसनहरू धेरै सल्भ गर्ने बानी बसाल्ने है। ल अब मैले समय भए अनुसार चाहिँ अरू अरू ग्रामरका भिडियोहरू पनि ल्याएर उपस्थित हुनेछु र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सबैलाई धेरै माया छ, धेरै चाहिँ शुभकामना छ। पढाइ चाहिँ उज्जवल बनोस्, राम्रो बनोस् अनि परीक्षामा चाहिँ सबैले पास हुनुपर्छ। ल ल ढिला नगरी क्वेसन सल्भ गर्नतिर लागौँ है। गफगाफ भन्ने भन्दा धेरै त अब पढ्ने कुरा राम्रो हुन्छ। 1번에서 2번मा थाउम खुरिमुल फोगो तलको चित्र हेरेर मान्दन थान्नरुल खोरुसिप्सियो मिल्ने वाक्य छान्नुहोस् भन्छ। अब एक नम्बरमा यखन इम्निदा भने चाहिँ यखन भने एसी भन्छ है, एसी एसी हो रे है, एसी। अनि त्यसपछि न्याङजाङको भने फ्रिज भयो है, फ्रिज भयो। अनि सेथाकी भने चाहिँ यो सेथाकी भनेको लुगा धुने मेसिन है, लुगा धुने मेसिन, लुगा धुने मेसिन है। अनि छङसोगी भने चाहिँ सरसफाइ गर्ने, सरसफाइ गर्ने मेसिन, सरसफाइ गर्ने मेसिन भन्ने। अब हिजो बाँकी अरू मेसिनहरूको बारेमा चाहिँ हिजो मैले लेखिदिएकै छु। अनि त्यो फिल्टरलाई चाहिँ छङसुकी लेख्ने ठाउँ सङसुकी भएको छ, मैले त्यहाँ पिन पनि गरिदिएको छु कमेन्ट है हिजोको भिडियोमा, त्यो मिलाएर बुझ्नु होला। यो सेथाकी भने चाहिँ यो सेथा खादा, सेथा खादा भने चाहिँ लुगा धुनुहुन्छ है, लुगा धुनुहुन्छ। अनि त्यसपछि सेथाक्सिल अथवा कहिलेकाहीँ सेथाक्सो आउँछ, त्यो सेथाक्सिल अथवा सेथाक्सो भने चाहिँ फेरि लुगा धुने, लुगा धुने मेसिन भन्ने होइन, ठाउँ, ठाउँ भन्ने सम्झिने। सेथाक्सिल अथवा सेथाक्सो भने लुगा धुने ठाउँ, अनि सेथाखादा भने लुगा धुनु है, अनि सेथाकी भने चाहिँ लुगा धुने मेसिन भन्ने सम्झिने। अब यो चारवटामा हेर्दा अब यो त चित्र त मजाले बुझिहाल्नुहुन्छ, यो एसी हो है, ए अख निम्निदा एसी हो, एसीमा टिक लाउने है। ल 2 नम्बरमा जाउँ है। 2 नम्बरमा यहाँ यो दुईजना मान्छेले कुनै एउटा खेल खेलिरहेका छन् है। हामीले यो बुक पढ्दाखेरि चाहिँ अथवा पढ्नु भएको छैन भने तपाईँले पछाडि एडभान्स बुकको च्याप्टरमा जानुभयो भने एउटा यो सल्लाल भन्ने चाहिँ कोरियाका विभिन्न चाडबाडहरूको विषयमा लेखेका कुरा छ सल्लाल भन्ने हो। त्यो सल्लालमा खेलिने खेल हो है। अब यहाँ के भनेको छ भन्दा शिक्षारुल हागोइ सुन्निदा भने चाहिँ खाना खाइरहेका छन् भने है, खाना खाइरहेका छन्। अनि त्यसपछि युद्धनोरी भने चाहिँ पासा भनिने खेल है, पासा खेल, पासा खेल खेल्दैछन् भन्ने सम्झिने है। त्यसपछि छारुल मासीको भने छा भने चाहिँ अब छा भने चाहिँ चिया भन्ने पनि हुन्छ है, छा भने चाहिँ गाडी भन्ने पनि हुन्छ, छा भने चाहिँ चिया पनि हो, गाडी पनि हो है। अनि त्यसपछि यो छारुल चिया मासीको सुन्ने त अब गाडी पिइरहेको भन्ने त भएन है। अब यहाँ गाडी चिया, गाडी भन्ने मिलेन, चिया पिउँदैछन् भन्ने हुन्छ। अनि साजिनुल चिक्को भने चाहिँ फोटो खिचिरहेका छन् है, फोटो खिचिरहेका छन् भन्ने हुन्छ। अब यहाँ पासा खेल हो है। अब यहाँ अरू सबै खाना खाइरहेको मिलेन। अनि त्यसपछि चिया पिइरहेको पनि होइन। यहाँ चारवटा लट्ठी प्रयोग गरेर खेलिने खेल भने चाहिँ कोरियाको यो युन्नोरी भन्ने खेल हो है। युन्नोरी भने पासा खेल, जुन चाहिँ सल्लालमा परिवारहरू जमघट भएर खेलिने खेल हो। यो चाहिँ युन्नोरी हो भन्ने खेल, युन्नोरी खेल हो। र यसमा चाहिँ चारवटा लट्ठीको प्रयोग गरेर खेलिने खेल भन्ने सम्झिनु पर्यो है। ल अब क्वेसन त्यस्तो गाह्रो छैन, तर इक्जाममा पनि गाह्रो आउन्न कि क्वेसन यस्तै यस्तै आउने हो है। फाइनल इक्जाममा पनि त्यस्तो धेरै गाह्रो क्वेसन चाहिँ आउँदैन, तर के हो भने फाइनल इक्जाममा चाहिँ अब अलिकति प्रेसर धेरै हुन्छ, टाइमिङ हुन्छ है। अब हाम्रो टाइमिङको ख्याल नगरी इक्जाम गर्ने बानी बसिरहेको हुन्छ यतातिर, अनि इक्जाममा टाइमिङ अलिकति त्यो ठ्याक्कै अगाडि देखिरहने भएको भएर अनि अलिकति इक्जामको प्रेसर पनि हुन्छ, त्यही भएर अलिक गाह्रो हडबडी लाग्ने हो। त्यस्तो धेरै गाह्रो क्वेसन आउँदैन इक्जाममा। थाउम छिलमुने थापा सिप्सियो, तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। थाउम थान्नवा ख्वाङ्गे नुन गसुल खोरिसिप्सियो, तलको शब्दको ख्वाङ्गे भनेको सम्बन्धित कुरा चाहिँ छान्नुहोस् भन्छ। यो आइडोल भनेको छ। यो अब हाल्यो भने चाहिँ कोरियन लहर भन्ने सम्झिन्छौँ यसलाई है। हाल्यो भने कोरियन लहर भनेर पढेको हुन्छौँ हामीले। अनि उमाक्स्यो भने चाहिँ सङ्गीतको सो है, सङ्गीत सो भन्दा पनि हुन्छ है। त्यसपछि एनआइन भने चाहिँ यो कलाकार। अनि यो चारमा अव्यवहारिक चुनौती भन्ने हुन्छ यसको है, चुनौती भन्ने हुन्छ। र अब त्यसपछि यो आइडल भने पनि कलाकारै हो है, कलाकार अथवा अब यो एनएन भने पनि कलाकार हो। अब यो खासमा कस्तो भने यो मेरो मनपर्ने कलाकार हो भन्नु र मेरो मनपर्ने आइडल हो भन्नु चाहिँ, मेरो आइडल हो भन्नु भन्ने कुरा चाहिँ उस्तै हो। त्यही भएर चाहिँ यो आइडलको फिसुतमाल चाहिँ एनएन हुन्छ भन्ने चाहिँ सम्झिन पर्यो है। ल एन्सर कति भयो यसको? 3 नम्बर भयो है। ल साको थाउम थान्नये फिसुतान मारुल मुअसिम्निका, तलको शब्दको फिसुत भनेको उस्तै कुरा के होला भन्छ। फोम गुमुल नापिपादा, अब ख्याल गर्ने, फोमगुम नापिपादा भने चाहिँ बिमा रकम, नापिपादा भने चाहिँ तिर्नु भन्ने सम्झिने है, बिमा रकम तिर्नु, यो ख्याल गर्ने। नापिपादा र नेदा भने चाहिँ तिर्नु भन्ने सम्झिने। अनि त्यसपछि थादा र फात्ता र थादा भने चाहिँ, फात्ता र थादा भने चाहिँ प्राप्त गर्नु है, प्राप्त गर्नु भन्ने सम्झिने है। अनि त्यसपछि फात्ता र थादा प्राप्त गर्नु। त्यसपछि अब खाइपादा बिमाको खाइपादा र थुल्ला भने चाहिँ दर्ता गर्नु अथवा बिमा भर्नु भन्दा पनि हुन्छ है। बिमा भर्नु अथवा बिमा दर्ता गर्नु भन्दा नि मिल्छ। खाइबादा र थुल्ला भने चाहिँ जस्तो अगाडि फर्म आयो भने फर्म, अगाडि बिमा फर्म आयो भने खाइपादा र थुल्ला हुन्छ यसको फिसुतमाल है। अब यहाँ यो हेर्नु त खाइबादा छ, यसको फिसुतमाल पछि अर्को क्वेसनमा आउला, त्यो बेला ख्याल गर्नु पर्यो। खाइबादाको खाइबादा चाहिँ थुल्ला भयो फिसुतमाल। अनि बिमा रकम प्राप्त गर्ने यो फात्ता र थादा भने चाहिँ प्राप्त गर्नुभयो। त्यसपछि गएर नाति बाधा र नेदा भने चाहिँ बिमा रकम के भयो, तिर्ने कुरा भयो है। अनि अब यहाँ हामीले नापी बाधा तिर्नुको फिसुत के हुन्छ, फिसुत भने छ, फिसुत भने चाहिँ नेदा तिर्नु भइहाल्यो। अनि थादा भने चाहिँ प्राप्त गर्नु भन्ने मिलेन, अथवा थादा भने चाहिँ यातायात चढ्नु भन्ने पनि हुन्छ। अनि वोलगुप, यो खासमा वोलगुप वलगुप भने चाहिँ तलब आयो भने वलगुपल खादा भने चाहिँ तलब पाउनु, प्राप्त गर्नु है। अनि त्यसपछि गएर बिमा रकम थादा भन्यो भने बिमा रकम पाउनु, प्राप्त गर्नु यस्तो भन्छ। अनि यो खाइब भने चाहिँ दर्ता गर्नु, खासमा खाइब, छप्सु है, अनि थुङनोक, अनि थुङ्गी हो, यो सबै दर्ता हो, दर्ता हो है। अब यो अवस्था अनुसार प्रयोग हुने कुरा फरक हुन्छन्, तर सिमिलर हुन् भन्ने थाहा पाउनु पर्यो। खाइब भयो, छप्सो भयो, थुङनोक भयो, थुङ्गी भयो है। अनि त्यसपछि अब यहाँ यसको कुरामा चाहिँ थुल्दा, अब बिमा आयो भने बिमाको पछाडि चाहिँ खाइब आधा र थुल्दा हुन्छ भन्ने चाहिँ थाहा पाइराख्नु पर्यो। अनि छुलगुम भने चाहिँ यो पैसा विथड्र गर्नु भन्ने हुन्छ, उसबाट चाहिँ निकाल्नु है। छुलगुम, छुलगुम आधा, अनि थोनुल पेदा, छुलगुम आधा थोनुल पेदा है, पैसा झिक्नु। अनि छुलगुम आधा पनि पैसा निकाल्नु, झिक्नु भन्ने सम्झिने है। त्यसपछि छात्ता पनि पैसा झिक्नु हो नि, छात्ता पनि पैसा झिक्नु, पैसा झिक्नु भन्ने सम्झिने है। अब यो पैसा झिक्नु, छुलगुम आधा, थोनुल पेदा र छात्ता भने चाहिँ पैसा झिक्नु हो भन्ने सम्झिने है। अब पैसा झिक्नु पछाडि म पैसा डिपोजिट गर्ने कुरालाई पनि भनिदिइहाल्छु। अनि इपगुम आधा, इपगुम आधा पैसा जम्मा गर्नु है, इपगुम आधा पैसा जम्मा गर्नु। त्यसपछि गएर थोनुल, थोनुल नत्था है, पैसा राख्नु। अनि त्यसपछि छक्को मादा, छक्को मादा है, छक्को मादा भने पनि डिपोजिट गर्नु भन्ने सम्झिने है। अनि त्यसपछि गएर अनि एगुमादा, एगुमादा, ल यसलाई यहाँ लेख्ने है भने चाहिँ सम्झिने एगुमादा भयो। अनि त्यसपछि गएर इप्गुमादा भयो, थोनुल लत्था भयो, छक्कुमादा भयो। यो भने चाहिँ पैसा डिपोजिट गर्नु भन्ने सम्झिने है। यो निकट निकटका मिनिङहरू भएको भएर ख्याल गर्ने है। त्यो यो सम्बन्धित छ, निकट छ, नजिक छ भन्यो भने त्यसरी बुझ्न पनि सजिलो हुन्छ, त्यो चाहिँ ख्याल गर्ने। अब यो नापी बाधाको एन्सर हामीले भइहाल्यौँ, नेदा भयो है। ल ओभनमा फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुर खोरुसुप्सी। अनि वैगुकिन थुङरोकजुङल मान्दुल्याको हो, विदेशी परिचय पत्र बनाउने विचार गरेको छु। अनि अर्कोले भन्छ यगी सिन्छङ सए इरुम आगो छुसोरुल। यो निवेदन पत्रमा चाहिँ अथवा यो फर्ममा चाहिँ इरुम भनेको नाम र छुसो भने चाहिँ ठेगाना है, छुसो ठेगाना, ठेगाना डडर छुसेयो। अब स छुसेयो सुदाबाट बनेको है। सुदा भने चाहिँ अब लेख्नु है, अनि तितो हुनु, तितो हुनु है, अनि प्रयोग गर्नु, प्रयोग गर्नु। कहिलेकाहीँ अब छातासँग जोडिएर आयो भने छाता उसानो सुदा भन्यो भने ओढ्नु है, ओढ्नु हो। यस्ता खालका कुराहरू चाहिँ यसमा सम्बन्धित हुन्छ। अनि यो सुदालाई लेख्नुलाई अर्को भाषामा के पनि भन्छ, छक्ता पनि भन्छ है। छक्ता भने पनि लेख्नु हो नि हो। अनि यो लेख्नु हो भने यो पनि लेख्नु हो। तर छाकसँग आधा भन्ने छ है, छाकसँग आधा, यो छाकसँग आधा पनि लेख्नु नै हो के, तर भर्नु। यो भने चाहिँ यो कुनै यो फर्म भर अथवा फर्ममा भएका आवश्यक कुराहरू लेख भन्छ नि हो, त्यो कुरा लेख्ने कुरा चाहिँ खासमा छाकसँग आधा हुन्छ भन्ने थाहा पाउनु पर्यो है। अनि त्यसपछि छुसो ठेगाना डडर छुसे हो भनेको छ। सु अब यो सिधै सदा भन्ने सम्झिनु भएन कि है। अनि स भने चाहिँ यो सुदाबाट बनेको भन्ने हुनु पर्यो। सुदाको भिएसटी सु, अनि तलको चाहिँ यो उ हटेर एउटा मात्रै अक्षर भए पछाडि अ लेख्ने भनेको छ नि क्लासमा हो, हो स भएको त्यसरी। अनि सादा भने किन्नु, किन्नु है। अनि फा भने फोदा हेर्नु है। अनि फोदा भने चाहिँ अब सा भने चाहिँ अब यो किन्नु भयो, सादाको भिएसटी सा भयो। अब यसमा प्रयोग कुन कुन ग्रामर जोडिया छ, आ अ ग्रामर जोडिया छ। अब आ ग्रामर जोड्दा यसमा प्लस जोडिने भनेको आ नै हो।
अनि आ आ के हुन्छ? कमन आएर एउटा मात्रै भएको सा। सा भने चाहिँ किनी भने हो है, यसको उच्चारण सा भने चाहिँ किनी। अनि यो के त? लेखी, लेखी यस्तो भएको के, किनी लेखी। अनि फोदा भने हेर्नु, अनि फोदा हेर्नु भने फोदाको भिएसटी फो भयो, आ भयो भने हेरी, यसो हो, हेरी यस्तो भएको है। अनि वा भने चाहिँ ओदा भने आउनु, अनि आ अ जोडिएर के हुन्छ? आ जोडियो भने आई, यस्तो भने के हो भने यगी सिन्सङ्स भनेको यो फर्ममा इरुम भने नाम र छुसो भने ठेगाना लेखिदिनुहोस्, किनिदिनुहोस्, हेरिदिनुहोस्, आइदिनुहोस्। के होला अब एन्सर? लेखिदिनुहोस् भइहाल्यो नि है। ल सजिलो छ है, गाह्रो छैन त्यस्तो। तर फेरि इक्जाममा बिगार्ने फेरि एकदम सजिलो क्वेसन, गाह्रो भास्ट क्वेसन, भास्ट त्यो प्यासेजहरू त्यस्ता बरु चाहिँ मिल्छन्। अनि यस्ता ससाना कुराहरू झिने खालका कुराहरू चाहिँ ख्याल गर्ने। अब युगवनमा वरियलबुथ सोमबारदेखि थोयोइलकाजी शनिबारसम्म मेइल आछिम हरेक दिन बिहान आउप्सी काजी 9 बजेसम्म छुलगुन हे आम्निदा काममा जानुपर्छ अरे नि त। भने चाहिँ शुक्रबार सोमबारदेखि शनिबारसम्म हरेक दिन। अब यो मेइललाई नालमादा भन्न पनि मिल्यो है, नालमादा दिनै पछि हरेक दिन। अनि त्यसपछि बिहान 9 बजेसम्म चाहिँ आछिम बिहान 9 बजेसम्म छुलगुन आम्निदा काममा गइसक्नुपर्छ अरे है। अनि खुरचीमा त्यसो भए तापनि उनीहरू आज चाहिँ इरेउइल इरास हो, यो नाउन प्लस रास अनि इरास, इरास भनेको भएर यो आस असमा एर हुन्छ। यो खास कुन ग्रामर हो भने आस असको हो के, भिएसटी प्लस आस अथवा अस हामीले पढेका छौँ नि, हो यो आस अस पढेका छौँ भने के हुन्छ भन्दा क्रिया र विशेषणमा, क्रिया र विशेषणमा चाहिँ, क्रिया र विशेषणमा आस अस प्रयोग गर्ने है, आस अस यस यस प्रयोग हुन्छ। अनि नाम हो भने नाउन नाम हो भने चाहिँ रास अथवा इरासको प्रयोग गरिन्छ। भने चाहिँ अब भवेल इन भए रास भन्नु पर्यो, कोन्सोनेन्ट इन भए इरास भन्नु पर्यो, हो रास इरासको प्रयोग गरिन्छ भन्ने थाहा पाउनु पर्यो है। ल भने चाहिँ आज चाहिँ शनिबार आइतबार भएर वैसाय खाजी आन्सुनिदा कम्पनीमा गइन खुरेछ, त्यसैले डडड इरनासुनिदा भने चाहिँ खुगे, खुदा भने ठुलो हुनु, खुदा ठुलो हुनु है, ठुलो हुनु। अनि के भयो त? ठुलो गरी, ठुलो हुने गरी भन्दा पनि हुन्छ है। अनि नुत्ता भने चाहिँ नुत्ता, छिगा खादा र नुरिदा, नुरिदा भनेको यी तिनटा के भयो? ढिलो हुनु भयो है, ढिलो हुनु, ढिलो हुनु। नुत्ता भयो, छिगा खादा भयो, नुरिदा भयो, ढिलो हुनु। अनि मान्छे भने मान्था भने धेरै हुनु है, मान्था, मान्था धेरै हुनु, मान्था धेरै हुनु है। अब मेउ भने पनि धेरै, नमु भने पनि धेरै, आजु भने पनि धेरै है। मान्छे भने चाहिँ तर अरू चाहिँ यो भव होइनन्, यो मान्था चाहिँ भव हो, त्यही भएर मान्छे भने धेरै हुने गरी, छक्ता भने कम हुनु, अनि छक्के भने चाहिँ कम, कम गरी भन्दा नि हुन्छ है। यो अब छक्ताबाट, छक्ताको दुईटा अर्थ हुन्छ, एउटा लेख्नु हुन्छ है, लेख्नु हुन्छ भने अर्को के हुन्छ भने एउटा लेख्नु, अर्को चाहिँ कम हुनु, कम हुनु, एउटा लेख्नु एउटा कम हुनु भन्ने सम्झिने है। अनि त्यो भने चाहिँ अब यसमा ख्याल गर्नु पर्यो, अरू दिन चाहिँ सोमबारदेखि शनिबारसम्म बिहान 9 बजेसम्म काममा गइसक्नुपर्छ अरे। अनि खुरजीमान त्यसो भए तापनि आज चाहिँ आइतबार भएर म होइसाय खाजी आन्सुनिदा कम्पनीमा गइन अथवा कम्पनीमा जान्न, त्यसैले चाहिँ यो नुत्गे भन्नु पर्यो यसमा है, ढिलो इरनात्ता भने चाहिँ उठ्नु भन्ने सम्झिने, नुत्गे इरनाथ सम्झिने, ढिलो उठे भन्ने चाहिँ सम्झिनु पर्यो है।
ल 7 को हेर्नु त, 용접을 할 때 welding गर्ने बेलामा फुलकोछि आगोको झिल्का थुइया भने चाहिँ कहिलेकाहीँ थुई गिदा पनि हुन्छ है, अनि कहिलेकाहीँ थुइदा मात्रै पनि भन्छ, उछिटिनु, उछिटिनु भन्ने सम्झिने है। अनि थुइया भने चाहिँ आगोको झिल्का उछिटिएर, अनि त्यसपछि यो फुरी नाल्सु इच्छुन्दा फुरी नादा भने चाहिँ आगो लाग्नु, अनि यसलाई वाजेरुल सेङ्गिदा, सेङ्गिदा अथवा फालसेङ आदा पनि भन्न मिल्छ है, फालसेङ आदा आग लाग्नु है। फुरीनादा एउटा चाहिँ फुरीनादा भयो है, फुरीनादा भयो। यो आग लाग्नुलाई अर्को भाषामा वाजेरुल सेङ्गिदा अथवा फालसेङ आदा भन्न पनि मिल्छ है। आगो लाग्न सक्छ। यसले के भनेको, वेल्डिङ गर्ने बेलामा फुलकोची थुइया आगोको झिल्का उछिटिएर फुरी नाल्सु सुन्निँदा आग लागि हुन सक्छ। कुरमुरो तसर्थ खाक्काई भने चाहिँ नजिक है, खाक्काई, खाक्काई है, खुन्छ, खुन्छ, छुबेन है, छुबेन यो भने नजिकै, नजिकै भन्ने सम्झिने है। खाक्काई, खुन्छ र छुबेन भने नजिकै, नजिकै फान्दुसी अनिवार्य है, फान्दुसी अनिवार्य डडरुल छुन्बी हे थुवा या भने चाहिँ तयारी गरेर राख्नु पर्छ भनेको है। ल अनि नान माङ्गी भने नान भने चाहिँ तातो है, तातो, फाङ भने चाहिँ कोठा, तातो कोठा, गी भनेको बनाउने मेसिन, बनाउने मेसिन, तातो कोठा बनाउने मेसिन। अब हेर्नु है, तातो कोठा बनाउने मेसिन भनेर बुझ्यो। अब।